2023 को अप्रिल महिनामा पश्चिमी भारतको एउटा सानो गाउँबाट पुलिसलाई एउटा फोन कल आउँछ, जसमा भनिएको हुन्छ कि एउटा किसानको जमिनमा रहेको टेन्टभित्र केही डरलाग्दो कुरा पत्ता लागेको छ। फोन पश्चात पुलिसहरू त्यो ठाउँमा अनुसन्धान गर्न पुग्छन्। जब पुलिसहरू त्यहाँ पुगे, तिनीहरूले एउटा सिमेन्टको पर्खाल पछाडि विचित्र खालको मेकसिफ्ट टेन्ट देख्छन्। झट्ट हेर्दा यो कुनै अनौठो पूजा गर्ने स्थल जस्तो देखिन्थ्यो, तर जब नजिकबाट जाँच गर्दा तिनीहरूले महसुस गरे कि उनीहरूले जुन कुरा देखिरहेका थिए त्यो वास्तवमा केही अन्धकार, भयानक र डरलाग्दो थियो। यो एउटा त्यस्तो कथा हो जसले अन्त्यमा एकदमै अनौठो दिशा लिन जान्छ र म तपाईँलाई चेतावनी दिन चाहन्छु कि यो निकै ग्राफिक छ, त्यसैले कृपया विचार गरेर मात्र हेर्नुहोला। तर यस कहानीमा जानु अघि यदि तपाईँ अनौठो, भयानक र रहस्यमय कथाहरू मन पराउनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ, किनकि हामी त्यस्तै कथाहरू मात्र च्यानलमा अपलोड गर्छौँ। त्यसैले यदि तपाईँलाई यो मनपर्छ भने हाम्रो च्यानललाई कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला ताकि हाम्रो अपलोडहरू कुनै पनि नछुटोस्। ठिक छ, अब आजको कथामा प्रवेश गरौँ। यो कहानी सुरु हुन्छ भारतको पश्चिमी भागमा रहेको गुजरात राज्यको राजकोट जिल्लाको भिन्सिया नामक सानो गाउँबाट, जहाँ 38 वर्षीय हेमु माकवाना र उनकी 35 वर्षीय पत्नी हान्सा बस्थे। उनीहरूका दुई सन्तान पनि थिए, एउटा 12 वर्षीय छोरा र अर्को 13 वर्षीयको छोरी। हेमु र हान्साले कृषि गरेर जीविका चलाउँथे। उनीहरूसँग केही गाई वस्तु र खेतीयोग्य जमिन पनि थियो। उनीहरू आत्मनिर्भर थिए। हेमु र हान्सा बसेको गाउँ निकै गरिब थियो र त्यहाँका अधिकांश मानिसहरू कृषि गरेर जीविका चलाउँथे। अधिकांश घरहरू साना आकारका थिए र गाईबस्तु राख्नका लागि गोठ समेत बनाइएको थियो। हेमुको बुढो आमा बाबा र भाइ पनि सोही गाउँमा बस्थे। हेमु र हान्साका छोराछोरीलाई आफ्नो काकासँग धेरै माया थियो। त्यसैले एक दिन हेमुले योजना बनाउँछ र आफ्नो भाइसँग कुरा गर्छ र छोराछोरीलाई आफ्नो घरमा एक रात बस्न चाहेको कुरा बताउँछ। भाइले पनि हुन्छ भन्छ र योजना अनुसार 15 अप्रिल 2023 को साँझमा हेमु र हान्साले आफ्नो छोरा र छोरीलाई लिएर उनीहरूका काकाको घरतर्फ लाग्छन्। उनीहरू निकै उत्साहित थिए, किनकि आज राति उनीहरू आफ्ना काकाको घरमा रात बिताउन जाँदै थिए। बच्चाहरू काकालाई खुब मन पराउँथे। काकाको घर पुगेपछि केही समयपछि काकाले आफ्नो घरको ढोका खोल्छन् र तुरुन्तै दुई बच्चाहरू दौडिँदै काकाको घरभित्र पस्छन्। ढोका खोल्ने काका मुस्कुराउँदै हेमु र हान्सालाई स्वागत गर्दै भने, नमस्ते। हेमु र हान्सा भने आफ्ना बच्चाहरूलाई राम्ररी बस्नुहोस्, आफ्ना काकाको कुरा मान्नु, राम्रो व्यवहार गर्नु भन्दै सम्झाउन थाल्छन्। अन्तमा काकाले भने, चिन्ता नगर्नुहोस्, हामी राम्रो रात बिताउनेछौँ, भोलि भेटौला। त्यसपछि हेमु र हान्साले उहाँलाई धन्यवाद भन्दै एक अर्काका हात समाते र तिनीहरू आफ्नो घरतिर हिँड्न थाल्छन्। थोरै समय हिँडेपछि हेमु र हान्सा आफ्नो घरको गल्लीतिर हिँड्न थाल्छन्। बाटोको छेउमा केही पर सानो कन्क्रिट र इँटाको घर देखियो। त्यही थियो उनीहरूको घर। तर घरको मुख्य ढोकातिर नलागी उनीहरू घरको पछाडितिर लागे। त्यहाँ उनीहरूले बादाम र कपासका खेती गरेका थिए। उनीहरू खेत हुँदै पछाडिसम्म गए। त्यहाँ एउटा ठुलो सिमेन्टको पर्खाल थियो, जुन हेमु जस्तै अग्लो थियो। त्यो पर्खालसँगै उनीहरूको मेकसिफ्ट टेन्ट थियो। त्यो टेन्टलाई एकातिर पर्खालले र अर्कोतिर गाडिएका काठका खम्बाले थामेको थियो। टेन्टभित्र हिन्दू देवता शिवको मन्दिर पनि थियो। पछिल्ला केही दिनदेखि हेमु र हान्साले यो मन्दिर बनाउने काम गरिरहेका थिए र आज त्यो काम पुरा भएको थियो। त्यो रात उनीहरूले यो मन्दिरको प्रयोग गर्न लागेका थिए। दम्पति आफ्नो मेकसिफ्ट टेन्ट बाहिर उभिएर सुन्दर सूर्यास्तको दृश्य र आवाजहरूको आनन्द लिइरहेका थिए। त्यसपछि एकपछि अर्को गरी टेन्टभित्र पसे। भोलिपल्ट दिउँसोतिर हान्सा र हेमुका छोराछोरी काकाको घरबाट फर्किए। रातभरि त्यहीँ सुतेर आएका थिए। घर पुग्दा उनीहरूले आमा बुबालाई बोलाए, तर घरबाट केही आवाज आएन। घरभरि आफ्ना आमा बाबालाई खोजे, तर पनि भेटेनन्। सायद आमा बुबा खेतमा काम गरिरहनु भएको होला भन्ठाने, तर बाहिर पनि उहाँहरूलाई भेटेनन्। छोराछोरी अलमलमा परे। ठुलो छोरीले सानो छोरालाई भन्यो, सायद उहाँहरू मन्दिरमा हुनुहुन्छ होला। त्यसपछि उनीहरू पछाडिको खेत हुँदै सिमेन्टको पर्खालतिर लागे। त्यहाँ पर्खालसँग टाँसेको टेन्टभित्र मन्दिर थियो। जब उनीहरू टेन्ट खोलेर हेर्छन्, मन्दिरको अवस्था देखेर उनीहरू अचम्मित भए। आमा बुबा प्राय मन्दिर सफा राख्थे, तर त्यस दिन फोहोर थियो। रातो रङको कुनै तरल पदार्थ सबैतिर छरिएको थियो। शिवजीको तस्बिर र मूर्ति समेतमा त्यो तरल पदार्थ लागेको थियो। मन्दिरको बीचमा एउटा सानो हवन कुण्ड थियो। त्यहाँ दुईवटा मासुका टुक्रा थिए, जस्तो कि आगोमा राखेर बिर्सेको जस्तो। हवनको वरिपरि फुलहरू र फलफुलहरू छरिएको थियो। छोराछोरीलाई थाहा थियो आमा बुबा यस्तो गर्दैनथे भनेर, मन्दिरलाई यस्तो अवस्थामा छोड्दैनथे भनेर र फलफुलहरू र फुलहरू त्यसरी फाल्दैनथे भनेर। उनीहरू सोच्न थाले, मन्दिरभित्र के भयो होला, आमा बुबा कहाँ हुनुहुन्छ? पछि फेरि उनीहरू टेन्टभित्र रहेको शिवको मन्दिर र हवन वरिपरि राम्ररी हेर्छन् र तिनीहरूले अर्कै कुरा देख्छन् जुन पहिला उनीहरूले देखेका हुँदैनन्। त्यो कुरा देख्न साथ उनीहरू त्यहाँबाट रुँदै कराउँदै भाग्छन्।
के भयो होला त त्यो टेन्टभित्र? के देखे होला त्यो टेन्टभित्र हेमु र हान्साका छोराछोरीले, जसले गर्दा उनीहरू त्यहाँबाट रुँदै कराउँदै भाग्छन् र आफ्नो हजुरआमा, हजुरबाबा र काकालाई पनि खबर गर्छन् र प्रहरीलाई कल गर्न पुग्छन्। अब कुरा गरौँ के त्यस्तो भयो मन्दिरभित्र जसले ती बच्चाहरूलाई डराएर चिच्याउँदै बाहिर निस्किन बाध्य बनाए। यो त्यो रातको घटना हो जब हेमु र हान्साले आफ्ना बच्चाहरूलाई काका घर पुर्याए। त्यो टेन्टमा फर्किएका थिए र उनीहरू एकपछि अर्को गरी टेन्टभित्र प्रवेश गरेका थिए। जब हान्सा र हेमु टेन्टभित्र पसे, उनीहरूले मन्दिरको अवलोकन गरे। मन्दिरको बीचमा हवन कुण्ड थियो। दाहिनेतर्फ शिवजीको सानो मूर्ति पनि थियो र त्यसको छेउमा शिवजीको तस्बिर पनि थियो। त्यसपछि जोडीले आफ्नो कार्यविधि गर्न थाल्यो। त्यो रात निकै गर्मी भए तापनि उनीहरूले पहिलो आगो बाल्नका लागि काठको टुक्रा लिएर हवन कुण्डमा राख्छन्। आगो बालिसकेपछि हान्साले शिवजीको मूर्ति र तस्बिर वरिपरि फुलहरू छर्न थाल्छिन्। त्यही समयमा हेमुले एउटा सानो कागजको टुक्रा निकालेर केही कुरा लेख्न थाल्छन्। उसका हातहरू थरथर कापिरहेका थिए, किनभने उनीहरू त्यो रात के गर्न लागेका थिए त्यसको चिन्ताले। लेखिसकेपछि उनीहरूले आफ्नो औलामा मसी लगाएर त्यो कागजमा छाप हान्छन्। त्यसपछि उनीहरूले त्यो कागजलाई शिवजीको मूर्ति र तस्बिर बीच राखे। त्यसपछि उनीहरूले टेन्टभित्र नयाँ थपिएको स्ट्रक्चरतिर ध्यान दिए। त्यो नयाँ थपिएको भाग एक किसिमको ढोका जस्तो थियो, तर ढोका थिएन, त्यो फलामको बनेको थियो जुन हिमु र हान्साले गाउँबाट सङ्कलन गरेर ल्याएका थिए। त्यसको माथि सेतो डोरी झुन्डेको थियो। उनीहरू त्यस ढोका जस्तो स्ट्रक्चरतिर गए जुन हवनकुण्डमाथि बनाइएको थियो। त्यसपछि उनीहरू त्यस स्ट्रक्चर तल भुइँमा घुँडा टेकेर बसे र सँगै प्रार्थना गर्न थाले। प्रार्थना सकेपछि हेमुले त्यो स्ट्रक्चरसँग जोडिएको सेतो डोरीको एउटा छेउ समातेर तान्न थाले। उसले डोरीलाई कसिलो पार्दै लग्यो। त्यसपछि उनीहरू दुवै भुइँमा पेटको बलले हवनकुण्डतिर टाउको राखेर सुत्छन्। त्यसपछि उनीहरूले आगोको चिरचिर आवाज र आफ्नो मुटुको धड्कन मात्र सुन्न सके। उनीहरू तर्सेका थिए, तर यो उनीहरूको क्षण थियो। उनीहरू धेरै अगाडि बढिसकेका थिए। यो कर्मलाई पूरा गर्नै पर्ने थियो। एक अर्कालाई अन्तिम प्रेमपूर्ण नजरले हेरेपछि उनीहरू आगोतिर फर्के। त्यसपछि हेमुले त्यो हातले समातेर राखेको सेतो डोरी छोड्यो। भोलिपल्ट जब हेमु र हान्साका छोराछोरी आफ्नो काकाको घरमा रात बसेर आउँछ र आफ्नो आमा बाबालाई खोज्दै टेन्टभित्र पस्छन् र टेन्टभित्र छरिएको जुन रातो रङको तरल पदार्थ देख्छन्, त्यो अरू केही नभई उनीहरूका आमा बुबाको रगत थियो, हेमु र हान्साको रगत थियो। आगोमा राखिएका मासुका टुक्रा उनीहरूको टाउका थिए। छोराछोरीले मन्दिरभित्र राम्ररी हेर्दा उनीहरूका आमा बुबाका टाउकाविहीन शरीर भुइँमा पल्टिएको देखे। त्यसपछि उनीहरू तुरुन्तै रुँदै कराउँदै बाहिर निस्किए र आफ्नो परिवार र प्रहरीलाई खबर गरे। टेन्टभित्र हवनकुण्डमाथि बनाइएको नयाँ ढोका जस्तो स्ट्रक्चर अरू केही नभई घरमै बनाएको गिलोटिन थियो। र जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई थाहा होला गिलोटिन भनेको के हो भनेर। गिलोटिन एक यन्त्र हो जसको प्रयोग पुरानो समयमा कैदीहरूको टाउको काटेर मृत्युदण्ड दिने गरिन्थ्यो। हेमुले तानेको सेतो डोरी फलामको भारी ब्लेडसँग जोडिएको थियो। जब उसले डोरी तान्यो, त्यो ब्लेड माथि उठ्यो। त्यसपछि छोड्दा त्यो सिधा तल झरेर उनीहरूको घाँटीमा लाग्यो र तुरन्तै टाउको काटियो। टाउका त्यही अगाडि रहेको हवनकुण्डमा खस्यो। प्रहरीले मन्दिरमा पुग्दा त्यो पत्र भेट्टायो जुन हान्सा र हेमुले लेखेका थिए। त्यसमा उनीहरूले यो काम किन गरे भन्ने कारण बताएका थिएनन्। उनीहरूले लेखेका थिए, यो हाम्रो रोजाइ हो, हामी यो गर्न चाहन्थ्यौँ। हामी यति मात्र चाहन्छौँ कि हाम्रा बाँचेका परिवारका सदस्यहरूले हाम्रा छोराछोरी र बुढा आमा बाबाको ख्याल राखुन्। हेमु र हान्साले किन आत्महत्या गरे र आफ्नो टाउको हवनकुण्डमा जलाए भन्ने कारण अझैसम्म पत्ता लागेको छैन। उनीहरूको परिवारले भने उनीहरूले यस्तो कदम चाल्ने कुनै सङ्केत देखेका थिएनन्। उनीहरू खुसी थिए। आर्थिक स्थिति पनि सामान्य थियो। उनीहरूको जीवन राम्रै चलिरहेको थियो। यो घटना सबैका लागि भयानक, डरलाग्दो र मुटु काम्ने थियो। प्रहरीको अनुसन्धान अनुसार हेमु र हान्सा कुनै कालो जादुका क्रियाकलापमा सामेल थिए। तिनीहरूले सोचेका थिए कि यदि उनीहरूले आफ्नो टाउको काटेर अगाडि जलिरहेको हवनकुण्डमा राखे भने यसले उनीहरूलाई शिव वा अन्य कुनै देवता वा उच्च शक्तिको नजिक पुर्याउनेछ। हेमु र हान्साको दुःखद मृत्युले गाउँमा सनसनी फैलायो। यस्तो भयानक घटना कसैले पनि कल्पना गरेका थिएनन्। केहीले यसलाई कालो जादुको प्रभाव भने त केहीले अन्धविश्वासको परिणाम, तर वास्तविक कारण अझै रहस्यमय नै छ। हेमु र हान्साको घटनाबारे तपाईँ के सोच्नुहुन्छ? के उहाँहरूले अन्धविश्वासका कारण यस्तो गरेका थिए कि त्यो कालो जादुको प्रभाव थियो? कृपया तपाईँको आफ्नो विचार कमेन्ट गर्नुहोला। र यति भन्दै आजको केस म यही टुङ्ग्याउन चाहन्छु। आजको यो स्टोरी, आजको यो भयानक डरलाग्दो स्टोरी म यही टुङ्ग्याउन चाहन्छु। र तपाईँहरूलाई यस्तै खालका अनौठो, रहस्यमय र डरलाग्दो, भयानक अन्धकार खालको स्टोरीहरू, केसहरू, मिस्ट्रीहरू मनपर्छ भने कृपया मेरो युट्युब च्यानल M2 थ्रिल्सलाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हाम्रो कुनै पनि अपलोडहरू नछुटोस्। हस्त, धन्यवाद, नमस्ते।